दुई समुदाय बीचको विवादपछि कपिलवस्तुमा लगाइएको निषेधाज्ञालाई निरन्तरता दिइएको छ। शनिबारदेखि लगाइएको निषेधाज्ञा आज पनि जारी छ। शनिबार जिल्लाको महाराजगञ्ज नगरपालिका 2 बर्गदामा हिन्दू र मुस्लिम समुदायबीच भएको झडपपछि उत्पन्न तनावलाई नियन्त्रण लिनका लागि निषेधाज्ञा लगाइएको हो। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले स्थानीय प्रशासन 2028 को दफा 6 को 3 क बमोजिम निषेधाज्ञा जारी गरेका हुन्। आइतबार दिउँसो 1 बजेबाट पूर्वमा लब्नी चोकदेखि पश्चिममा बर्गदीघाट पुलसम्म र दक्षिणमा धर्मभक्त मावि बभनीदेखि उत्तरमा पचेहरा चोकसम्म निषेधाज्ञा जारी गरिएको छ। अहिले निषेधाज्ञा जारी गरिएको क्षेत्र कपिलवस्तु नगरपालिका, मायादेवी र शुद्धोदन गाउँपालिका पर्छन्। आदेश उल्लङ्घन गर्नेलाई कानून अनुसार नियन्त्रणमा लिई कारवाही गरिने प्रजिअ गौतमले बताए। अर्को आदेश नभएसम्म भेला, सभा, जुलुस र प्रदर्शन गर्न पाइँदैन। यसअघि शनिबार दिउँसो 2 बजेदेखि अर्को आदेश नभएसम्म महाराजगञ्ज नगरपालिकाको पूर्व बर्गदी पुल, पश्चिम बहादुरगञ्ज चोक, उत्तर महाराजगञ्ज बजार र दक्षिण हर्दौनासम्म निषेधाज्ञा जारी गरिएको थियो। यो आदेश पनि यथावत छ। ईद र नवरात्र पर्व मनाउने क्रममा उत्पन्न भएको विवाद चर्किँदै गएपछि दुई समूहबीच झडप भएको थियो। झडपमा प्रदर्शनकारी र सुरक्षाकर्मी गरी करिब 20 जना घाइते भएका थिए। तीमध्ये 3 जनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ भने अन्यको अवस्था सामान्य छ। प्रहरी प्रशासनले 7 राउन्ड अश्रु ग्यास प्रहार गरी घटनालाई नियन्त्रणमा लिएर थप घटना हुन नदिन निषेधाज्ञा लगाएको थियो। उक्त घटनामा संलग्न केहीलाई प्रहरीले पक्राउ गरिसकेको र अन्यको खोजी कार्य जारी रहेको जनाएको छ। घटनाको सम्बन्धमा आइतबार बसेको सर्वपक्षीय बैठकको निर्णय अनुसार अर्को निर्णय नहुँदासम्म निषेधाज्ञा जारी राखिएको प्रमुख जिल्ला अधिकारी गौतमले बताए। जिल्ला प्रशासनले जिल्लामा शान्ति, सुरक्षा र सद्भाव कायम राख्न प्रशासन पूर्ण रूपमा प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउँदै जिल्लाका सबै राजनैतिक दल, जनप्रतिनिधि, नागरिक समाज, संघ संस्था, सञ्चार क्षेत्र लगायत सबै पक्षलाई शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा जिम्मेवार भूमिका निर्वाह गर्न र अनावश्यक भीडभाड नगरी सहयोग गर्न समेत अपील गरेको छ। घटनापछि कपिलवस्तुमा सुरक्षा व्यवस्था कडा पारिएको छ। निषेधाज्ञा जारीपछि बहादुरगञ्ज, महाराजगञ्ज क्षेत्रको अवस्था सामान्य बन्दै गएको प्रहरीले जनाएको छ।